नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल वैशाख 3 गते सोमबार, इस्वी सम्वत 2024 अप्रिल 15 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। 23 पटक बैठक बसेर प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य। संसदको चालु अधिवेशनको अन्त्य स्वाभाविक प्रक्रिया अन्तर्गत भएको सञ्चारकर्मी शर्माको भनाई। कानुन निर्माणमा संसदको हिउँदे अधिवेशन प्रभावकारी नभएकोमा सभामुख घिमिरेको असन्तुष्टि। संसद बन्द गरेर सरकार सहकारी पीडितको विपक्षमा उभिएको देउवाको आरोप। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया नै गलत भएको गृहमन्त्री लामिछानेको भनाई। पढ्ने उमेरका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न प्रधानमन्त्रीको आह्वान। काङ्ग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको ओलीको आरोप। लगातार 10वटा भन्दा बढी बैठकमा अनुपस्थित 3 सांसद। राजा फर्काउनु पर्यो भनेर मान्छेहरू हिँड्दैछन् तर म असम्भव देख्छु देउवा। संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको काङ्ग्रेसद्वारा भर्सना। काङ्ग्रेस एमाले तर्साउनेलाई सधैँको लागि बन्द गरिदिने गगन थापाको प्रस्ताव। 1x बेटमा 57 करोड 49 लाखको कारोबार, 3 जना एजेन्ट पक्राउ। 2081 सालमा 2081 जनालाई सिपमूलक तालिम दिने बालेनको घोषणा। सार्वजनिक स्थानमा निर्माण कार्य गर्दा महानगरबाट स्वीकृति लिनुपर्ने। अर्काको नागरिकता प्रयोग गरेर 16वटा ब्याङ्कमा खाता। झापाबाट श्रीमानसहित समातिन महिला। रञ्जिताको निर्णयमा धक्का। इन्दिरालाई संसदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश। जीबी राई र दिपेश पुन सहित 28 जना प्रतिवादी। 1 अर्ब 2 करोड बिगो माग दाबी। धादिङ ट्रक दुर्घटना अपडेट, मृतकको संख्या 2 पुग्यो। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीलाई बयानमा बोलाउँदै अख्तियार। इजरायलमा रहेका नेपालीलाई अत्यावश्यक बाहेक घरबाट ननिस्कन दूतावासको आग्रह। अब सुन्नु समाचार विस्तारमा। प्रतिनिधि सभाको चालु अधिवेशन 23 पटक बैठक बसेर अन्त्य भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा संसदको तेस्रो अधिवेशनमा भएका काम कारबाहीका बारेमा जानकारी गराउँदै सभामुख देवराज घिमिरेले 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु भएको अधिवेशनमा 23 पटक बैठक बसेको जानकारी गराएका हुन्। यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको सभामुख घिमिरेले जानकारी दिए। त्यस्तै प्रतिनिधि सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। तेस्रो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएको उनले बताए। तेस्रो अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले कानुन निर्माण र जनसरकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण भएको महसुस गरेको बताएका छन्। सरकारले संसदको चालु अधिवेशनको अन्त्य स्वाभाविक प्रक्रिया अन्तर्गत भएको बताएको छ। आइतबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसद अधिवेशन स्वाभाविक प्रक्रिया अन्तर्गत भएको बताएकी हुन्। उनले स्वाभाविक रूपमा भएको संसद अधिवेशनलाई अरू अर्थमा बुझ्न नहुने बताइन्। मन्त्री शर्माले सरकार सदनमा उठेका प्रश्नबाट भाग्न खोज्यो भन्ने नेपाली काङ्ग्रेसको आरोप गलत रहेको बताइन्। उनले सरकार अब बजेट अधिवेशनको तयारीमा लागेको बताइन्। उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी गर्नका लागि संसद अधिवेशन अन्त्य गरेको बताइन्। मन्त्री शर्माले एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नका निम्ति संसद अधिवेशन बन्द गर्नै पर्ने बाध्यता रहेको बताएकी छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशनमा कानुन निर्माण र जनसरकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त नभएको बताएका छन्। सभामुख घिमिरेले आइतबार प्रतिनिधि सभा बैठकमा हिउँदे अधिवेशनमा तेस्रो अधिवेशन कानुन निर्माण जनताको मुद्दालाई सम्बोधन गर्ने विषयमा विगतमा दुईवटा अधिवेशनभन्दा तुलनात्मक रूपमा उपलब्धिपूर्ण रहेको आफूले ठाने पनि पर्याप्त नभएको जिकिर स्वीकार गरेका हुन्। उनले राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयको आधारमा आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी बनाउनु पर्ने विश्वास व्यक्त गरे। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकाले आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुने उल्लेख गर्दै सभामुख घिमिरेले त्यसमा हुने विरोध र बहस पनि स्वाभाविक रूपमा लिनुपर्ने स्पष्ट पारे। उनले संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउने समेत स्मरण गराएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेर सरकार सहकारी पीडितको विपक्षमा उभिएको बताएका छन्। आइतबार बिहान नयाँ बानेश्वर स्थित लोडसे मलमा बसेको दलको बैठकमा देउवाले संसद अधिवेशन अन्त्य गर्नुले सरकार सहकारी पीडितको पक्षमा नरहेको स्पष्ट भएको बताए। संसद अधिवेशन अन्त्य गरेर सरकार सहकारी पीडितका पक्षमा नभएको, सुशासनको पक्ष नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको पुष्टि हुन्छ उनको भनाइ थियो। सहकारी पीडित र सुशासनको पक्षमा दृढतापूर्वक उभिएर आवाज उठाइरहन उनले सांसदहरूलाई निर्देशन समेत दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया गलत भएको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले सडक यातायात सुधार कार्यदलको प्रतिवेदन आफूले अग्रपन्थी बसेर कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 को समुद्घाटन कार्यक्रममा गृहमन्त्री लामिछानेले चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गरे। गृहमन्त्रीले भने, ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा हेर्ने नियमन गर्ने निकाय अर्को छ। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने जुन परिपाटी छ त्यो ठिक छैन, त्यसलाई परिवर्तन गर्नुपर्नेछ। गृहमन्त्री लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई एकदमै कडाइ गर्नुपर्छ भन्ने पक्षमा आफू नभए पनि राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताए। कुनै ठाउँभित्र एट बनाएर अलिअलि रोकेर साइड लगाएको भरमा जुन ढङ्गले लाइसेन्स दिएको छ त्यसलाई एकदमै कडाइ गरेर मात्र लाइसेन्स दिनुपर्छ भन्दिन, तर सडकमा सवारी बोकेर जाने मानिसहरूलाई ट्राफिक नियम थाहा हुनुपर्छ र राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्रै लाइसेन्स दिनुपर्छ भन्ने कुरामा म अडिग छु, उनले थपे। बाबुआमाले माया गरेर परीक्षामा यति प्रतिशत अङ्क ल्यायो भने बाइक किनिदिन्छु भन्नु एउटा गलत कुरा हो, तर त्यो बाइक गाडी चलाउने हैसियत बनाउनु अर्को कुरा हो। उनले लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन। सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रवृत्तिका कारण धेरै दुर्घटना हुने गरेको र त्यसमा बाइक चालकहरूको सङ्ख्या बढिरहेको भन्दै उनले त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामै सुधार गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ नयाँ वर्ष 2081 को सुरुवातसँगै शैक्षिक वर्ष 2081 मा विद्यार्थी भर्ना अभियान शुभारम्भ भएको सन्दर्भमा प्रधानमन्त्रीले विद्यालय जाने उमेर आफ्ना सन्तानलाई पाठशाला पठाउन अभिभावकहरूलाई आह्वान गरे। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान दत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएकाले यस कार्यान्वयन गर्न र नेपालको संविधान निशुल्क शिक्षा सम्बन्धी ऐन बमोजिम 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन आइतबार रातिदेखि अन्त्य हुनु स्वाभाविक भएको बताएका छन्। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नु परेको बताए। अध्यक्ष ओलीले हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा कांग्रेसले आक्रोश र पीडाले मनलाग्दी जे पाए त्यही बोलिराखेको बताए। उनले संसद पुराना अनुभवहरू लिएर चल्नुपर्ने भन्दै संसदीय प्रणालीलाई रक्षा गर्नुपर्ने बताए। उनले कांग्रेस ढिपी र जिद्दीमा जाने गरेको भन्दै यस्तो तरिकाले कांग्रेसलाई सच्याउनु पर्ने बताए। कांग्रेसले संयमित ढंगले विधि अन्तर्गत समाधान खोज्नु पर्ने उनले बताए। उनले भने अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी छलफल अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन, अहिले ठिकै छ, यति बेला बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन, अब बजेट अधिवेशन सुरु हुनै पर्छ। 15 दिनको ग्याप राख्न पर्छ कमसेकम। त्यसो गर्दा वैशाखको 18-20 यसै जाने भयो। जेठ 15 गते फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएको हुनाले काङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ। अध्यक्ष ओलीले प्रतिनिधि सभाबाट विधेयक पारित गर्न अघिल्लो सरकारले ध्यानै नदिएको समेत बताएका छन्। उनले वर्तमान सरकार भर्खर आएकाले धेरै विधेयकहरू पारित गर्न नसकेको पनि बताए। प्रतिनिधि सभाका 3 जना सांसद निरन्तर 10वटा भन्दा बढी बैठकमा अनुपस्थित भएका छन्, जसमा एकजना नेपाली काङ्ग्रेसका, एकजना नेकपा एमाले र एकजना जनमत पार्टीका रहेका सभामुख देवराज घिमिरेले जानकारी दिए। सबैभन्दा बढी नेपाली काङ्ग्रेसका सांसद मनोरमा शेरचनले निरन्तर 13वटा बैठक अनुपस्थित भइन्। बिरामी परेर थेरापी चलिरहेका कारण गत फागुन 29 गतेदेखि वैशाख 2 गतेसम्म गरेर 13वटा बैठकमा अनुपस्थित भइन्। एमाले सांसद बसन्त कुमार नेम्वाङले 12वटा बैठकमा अनुपस्थित भए। उनी बिरामी भएर उपचाररत रहेकाले अनुपस्थित भएको जानकारी सभामुखले गराए। नेम्वाङ गत माघ 17 गतेदेखि आइतबारसम्मका 12वटा बैठकमा आउन नसकेका हुन्। यस्तै जनमत पार्टीका सांसद सोनु मुर्मु आमा र श्रीमानको उपचारका लागि भारत गएका कारण फागुन 14 गतेदेखि चैत 7 गतेसम्म अनुपस्थित भएको जानकारी गराइएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताएका छन्। आइतबार काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको 9औं स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेकै व्यवस्थालाई सुदृढीकरण गरेर जानुपर्ने बताए। उनले विगतमा बन्दुक उठाएकाहरूले अहिले पनि बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको बताएका छन्। बहुदलीय व्यवस्था मात्र होइन, हुँदाहुँदा राजा नै गए, अब ती राजा पनि मरे, उनका छोराछोरीहरू सबै मरे, अर्को राजा आएपछि त झन उचाइ आफै गए, अनि अहिले टिक्न नसकेर हट्नु पर्यो। त्यसैले यस्तो यो अहिलेको यो नेपालमा गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पर्यो भनेर मान्छेहरू हिँड्दैछन्। राजा फर्किन्छ भन्ने होइन, यही व्यवस्थालाई अझ समयको स्वीकार्य बनाएर लैजाउँ। धेरै कुराहरू सुधार गर्न सहमति हुनुपर्छ, 2/3 चाहिन्छ। केही समस्या र कमी कमजोरी रहन्छन् भने पनि सुधार गरेर जाउँ। अब राजा फर्काउने कुरा असम्भव कुरा देख्छु मैले। यो व्यवस्थालाई सुदृढीकरण गर्दै जानुपर्छ। हिजो बन्दुक उठाएकाहरू पनि अहिले बहुदलीय व्यवस्थालाई मानेर आएको छ। युद्धलाई सबैले छाडेको छ, त्यसकारण को सरकारमा छ को छैन भन्दा पनि महत्त्वपूर्ण कुरा बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यकता छ, बलियो बनाउन आवश्यकता रहेको देउवाले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसले हिउँदे अधिवेशन अन्त्यको निर्णय गरेर सरकारले संसदीय मूल्य मान्यता र अलोकतान्त्रिक काम गरेको टिप्पणी गरेको छ। काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै पनि अप्रत्याशित रूपमा चालु अधिवेशन अन्त्य गरेकोमा गम्भीर ध्यानाकर्षण भएको बताए। संसदीय दलको बैठकपछि बोल्दै लेखकले सरकारले तानाशाही प्रवृत्तिका कारण आफूहरूले 2 दिन मात्रै संसद अवरोध गरेको र यसको जिम्मा सरकारले लिनुपर्ने जिकिर गरे। उनले भने प्रतिपक्षको अवरोधका कारण संसद चल्न नसकेको भन्ने तर्क लज्जास्पद छ। संसदका कुनै पनि काम कारबाही अवरोध गरेको थिएन। सरकारले तानाशाही प्रवृत्तिका कारण 2 दिन अवरोध भएको हो, यसको जिम्मा सरकारले नै लिनुपर्छ। यो निर्णयको काङ्ग्रेस घोर भर्सना र निन्दा गर्दछ। अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्ध काम नगर्न सरकारलाई कडा चेतावनी पनि दिन्छौँ, लेखकले बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेसँग निर्वाचन सम्बन्धी कानुन संशोधनको प्रस्ताव राखेका छन्। थापाले निर्वाचनमा कम सिट प्राप्त गर्ने तर ठूला दललाई तर्साउने शक्तिको अन्त्यका लागि संविधान राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नुपर्ने विकल्प रहेको बताएका हुन्। संवाद यात्राको तेस्रो चरणमा आइतबार बाँकेको खजुरामा बोल्ने क्रममा थापाले काङ्ग्रेस र एमाले मिलेको अवस्थामा कानुन संशोधन गर्न सकिने बताए। सानो सानो पसल खोलेर धन्दा चलाउने अवस्था सधैँको लागि बन्द गरिदेऊ थापाले भने। 15 सिटे, 20 सिटे, 30 सिटे पार्टीले कहिले काङ्ग्रेस तर्साउने कहिले एमाले तर्साउने गर्न थाले। यो खेललाई सधैँका लागि बन्द गर्ने कानुन बनाऊ। एमालेसँगको संवाद निर्वाचन अघि गठबन्धन नगर्ने विषयमा हुनुपर्ने उनले बताए। निर्वाचन अगाडि गठबन्धन नगर्ने काङ्ग्रेसले निर्णय गरेको जस्तै नेकपा एमालेलाई त्यस्तै निर्णय गराउन संवाद आवश्यक रहेको थापाले बताए।
विश्वमा सञ्चालन हुने विभिन्न खेलहरूमा सट्टाबाजी गर्न प्रयोग हुने बेटिङ एप 1xBet मार्फत सट्टाबाजी गराउन संलग्न रहेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्ला सर्लाही मङ्गलवा नगरपालिका 9 बस्ने 31 वर्षीय सञ्जय कुमार शाह र 19 वर्षीय रामजी शाह तथा सोही नगरपालिकाको वडा नम्बर 10 मा बस्ने 30 वर्षीय राकेश चौधरी रहेका छन्। 1xBetमा लगाउन रकम सङ्कलन गर्ने गराउने कार्य गर्ने क्रिप्टो करेन्सी ट्रेड गर्ने सक्रिय एजेन्टहरू रहेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको अनुसन्धान टोलीले गत चैत 29 गते सर्लाही जिल्लाको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको। उनीहरूको साथबाट प्रहरीले विभिन्न कम्पनीका 9 थान मोबाइल सेट, 21 थान सिम कार्ड, 2 थान ल्यापटप, 1 थान सिपियु, नगद 62,000 रुपियाँ, विभिन्न सहकारीको 11 थान पासबुक, 16 थान ब्याङ्कको चेकबुक र 11 थान डिपोजिट भाउचर बरामद गरेको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार प्रारम्भिक अनुसन्धान गर्दा उनीहरूले विभिन्न मोबाइल नम्बरहरूबाट 21वटा कनेक्ट IPS account खोली 98वटा ब्याङ्कका खाताहरू लिङ्क गरेका थिए। हालसम्म 57,49,57,147 रुपियाँ बराबरको कारोबार गरेको खुल्न आएको उपरीक्षक रेग्मीको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 2081 सालमा 2081 जनालाई सिपमूलक तालिम दिने घोषणा गरेका छन्। आइतबार आफ्नो फेसबुक पेज मार्फत 2081 सालमा 2081 जनालाई सिपमूलक तालिम दिने घोषणा गरेका हुन्। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरवको योजना अन्तर्गत 2081 जनालाई रोजगारी दिने उद्देश्यले काठमाडौँको टुँडीखेलमा तालिम कार्यक्रम सञ्चालन गर्न लागेको उनले बताए। प्रमुख शाहका अनुसार यो तालिम महानगरमा स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने महानगरवासीहरू, ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, अपाङ्गता भएका व्यक्ति र हिजोका दिनमा गैरकानुनी रूपमा फुटपाथ, सडक र ठेला व्यवसाय गर्ने व्यक्तिहरूलाई लक्षित गरेर आयोजना गरिनेछ। तालिममा सम्पूर्ण नेपाली नागरिक सहभागी हुन सक्ने र सहभागी हुन इच्छुक व्यक्तिहरूले 2081 वैशाख 15 गतेभित्र तोकिएका कागजात र विवरण अपलोड गरेर आवेदन दिन आग्रह गरेका छन्। वैशाख 19 गतेदेखि तालिम कार्यक्रम सुरु हुने बालेनको भनाइरहेको छ। सार्वजनिक स्थानमा निर्माण कार्य गर्दा काठमाडौँ महानगरपालिकाबाट स्वीकृति लिनुपर्ने भएको छ। महानगरले आइतबार सूचना जारी गर्दै महानगर क्षेत्रभित्रका सडक, फुटपाथ तथा सार्वजनिक स्थानहरूमा जुनसुकै प्रकृतिको निर्माण कार्य गर्दा अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने बताएको हो। यस्तै निर्माण कार्य गर्दा पैदल यात्रु तथा स्थानीयवासीको आवागमनमा बाधा नपर्ने र प्रदूषण नियन्त्रण हुने गरी निर्माण क्षेत्रलाई घेरी सुरक्षित रूपमा मात्र गर्नुपर्ने महानगरले उल्लेख गरेको छ। यस्तै महानगरले निर्माणाधीन अवस्थामा रहेका निर्माण कार्यका सम्बन्धमा 3 दिनभित्र अनिवार्य रूपमा सूचना अनुसार गर्न गराउन निर्देशन दिएको छ। सूचनाको उल्लङ्घन गरेमा कानुन अनुसार कारबाही गरिने महानगरले चेतावनी समेत दिएको छ। अन्य व्यक्तिको नागरिकता र आफ्नो फोटो प्रयोग गरेर 16वटा ब्याङ्कमा खाता खोल्ने एक महिला झापाबाट पक्राउ परेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरीको समन्वयमा झापा शनिश्चेश्वरी 38 वर्षीय रश्मि विश्वकर्मा भन्ने सन्जु पौडेललाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पौडेल फेसबुकमा साथी बनेर विदेशबाट पार्सल पठाएको भनी ठगी गर्ने गिरोहमा संलग्न छिन्। प्रहरीले झापाको बुद्ध शान्तिका 35 वर्षीय निश्चल पोर्तेल र इलामको माईका 34 वर्षीय धनबहादुर विकलाई पक्राउ गरेको छ। पोर्तेल पौडेलका श्रीमान हुन्। पौडेलले नेपाली नम्बरबाट वाट्सएप खोलेर पीडितहरूसँग सम्पर्क गर्ने गरेको प्रहरीको दावी छ। पोर्तेलको नाममा भारतीय आधार कार्ड समेत भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यो गिरोहले हालसम्म 60,55,000 रुपियाँ ठगी गरेको उजुरी प्राप्त भएको छ। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेशसभा सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले गिरीलाई प्रदेशसभा सदस्यको हैसियतमा काम कारवाही गर्न रोक नलगाउन अन्तरिम आदेश दिएको। सुदूरपश्चिम प्रदेशको सत्तालाई लिएर आन्तरिक विवादमा फँसेको नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाउने पत्र सभामुखलाई पठाएकी थिइन्। रेशम चौधरी पक्षका गिरीसहित 5 जना सांसद तत्कालीन मुख्यमन्त्री कमल बहादुर शाहको सरकारमा गएका थिए। बुटोलको सुप्रिम सहकारी ठगीको जाहेरीमा प्रहरीले अनुसन्धान टुङ्ग्याएको छ। जिल्ला प्रहरी कार्यालय रूपेन्दहीले अनुसन्धान सकेर गत शुक्रबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। प्रतिवेदन अध्ययन गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय रूपेन्दहीका प्रमुख मुक्तिराम सुवेदीले जानकारी दिए। प्रहरीले प्रतिवेदन बुझाएको छ, हामी अध्ययन गरिरहेका छौँ। प्रहरीले ल्याएका प्रतिवादीमा थपघट हुन पनि सक्छ, त्यति नै जान पनि सक्छ, सुवेदीले भने। प्रहरीले यो सहकारी ठगीमा 86 करोड 18 लाख दावी गर्दै 28 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। सहकारीका संस्थापक जीवी भन्ने गीतेन्द्र बाबु राई, अध्यक्ष ओमप्रकाश गुरुङ, दिपेश कुमार पुन, कुमार रम्तेल, दुर्गा चापागाई पाण्डे, भविश्वर अर्याल सहितलाई प्रतिवादी बनाउन प्रहरीको राय छ। त्यस्तै प्रहरीले निता थापा, दीपक नेउपाने, रोशनी गुरुङ, सागर केसी, सुरज श्रेष्ठ, राजु बराल, धीरज कुमार दास, असब अली सिद्दिकी, बुद्धि गुरुङ, आशिष आनन्त, मोजहल मोहम्मद, लिङ्गल ढुङ्गाना, औरबहादुर गुरुङ र स्यान्जिक राज भण्डारीलाई पनि प्रतिवादी बनाउन राय दिएको छ। भूपेन्द्र राई, हेमन्त अधिकारी, कविता तामाङ र नवीन अछामीलाई पनि प्रतिवादी बनाउन प्रहरीको राय छ। यीमध्ये अध्यक्ष ओमप्रकाश गुरुङ, दुर्गा चापागाई पाण्डे र पूर्व कोषाध्यक्ष दिपेश पुन पक्राउ परेका छन्। कुमार रम्तेलसहित केही प्रतिवादी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। अन्य प्रतिवादीहरू भने फरार रहेको प्रहरीले जनाएको छ। दिपेश पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका छन्। धादिङको नीलकण्ठ नगरपालिकामा आइतबार भएको ट्रक दुर्घटनामा घाइते अर्का एकजनाको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा 40 वर्षीय राम रम्तेल रहेका छन्। राम यसअघि सोही दुर्घटनामा ज्यान गुमाएका 10 वर्षीय सन्तोष रम्तेलका बुबा हुन्। उनको उपचारको क्रममा धादिङ जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यो सँगै ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। 150 मिटर तल पिमल खोलामा पुगेको थियो। स्थानीय चाउरे भन्ने टीका रम्तेलको घरको मल बोकेर खेतमा लाने क्रममा ओह्रालो बाटोमा ब्रेक फेल भएर दुर्घटना भएको स्थानीयवासीले बताएका छन्। गाडी ब्रेक फेल भएपछि स्टेरिङ समेत मोड्न नसक्दा सिधै खोलामा खसेको आकलन समेत गरिएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमितता गरी निजी कम्पनीको नाममा दर्ता भएको प्रारम्भिक निष्कर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यवसायी एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको बयान लिने तयारी गरेको छ। अख्तियारले सुरुमा विनोदसँगै उनका भाइ अरुण चौधरीसँग समेत बयान लिने गरी तयारी थालेको हो। बाँसबारीको जग्गा गैरकानुनी ढङ्गले व्यक्ति निजी कम्पनीका नाममा दर्ता भएको र त्यो काममा बाँसबारीका तत्कालीन पदाधिकारी सहित चौधरी परिवारका कतिपयको भूमिका रहेको हाम्रो अनुसन्धानबाट देखियो। पत्र पठाउने योजना बनिसकेको छ, अख्तियार उच्च स्रोतले भन्यो। यो साताभित्रमा हामीले उहाँलाई बोलाउने तयारी गरेका छौँ। विनोद र अरुण चौधरीको सुरुमै बयान लिने समेत योजना रहेको छ। इजरायल स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्न र अत्यावश्यक अवस्थामा बाहेक घरबाट ननिस्कन अनुरोध गरेको छ। आइतबार बिहानैदेखि इरानले इजरायलको राजधानी तेल अभिभ लगायत क्षेत्रमा ड्रोन आक्रमण गरेपछि नेपाली दूतावासले सार्वजनिक सूचना गर्दै आफआफ्नो सुरक्षाको ध्यान दिन आग्रह गरेको छ। नेपाली काङ्ग्रेस सल्यानका सभापति केशव बहादुर विष्टमाथि कुटपिट गरेको आरोपमा भौतिक पूर्वाधार कार्यालय प्रमुख हरि ओली पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको टोलीले ओलीलाई आइतबार बिहान पक्राउ गरेको डीएसपी नवीन कार्कीले जानकारी दिए। चैत 29 गते बेलुकी सल्ली बजार स्थित बालुवा संग्रहको कृष्ण होटलमा 56 वर्षीय विष्ट र कार्यालय प्रमुख 36 वर्षीय ओलीबीच कुटाकुट भएको थियो। मदिरा सेवन गरी दुई पक्षबीच सामान्य भनाभनबाट सुरु भएको विवादपछि कुटाकुट भएको प्रहरीले जनाएको छ। काङ्ग्रेस सभापति विष्टको टाउकोमा चोट लागेको छ। उनको टाउकोमा 5वटा टाका लगाइएको डीएसपी कार्कीले बताए। पक्राउ परेका ओलीले प्रतिकार गर्दा विष्टमाथि चोट लागेको दावी गर्दै आएका छन्। मध्यपुर थिमीको बोडे जात्रामा सुजन बाघ श्रेष्ठले जिब्रो छेडेका छन्। नयाँ वर्ष उत्सवका रूपमा वैशाख 2 गते मनाइने बिस्का जात्राको अवसरमा सुजनले जिब्रो छेडेका हुन्। अघिल्लो वर्ष पनि उनले जिब्रो छेडेका थिए। 28 वर्षीय सुजन बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छा छोरा हुन्। त्यसपछि उनका दाई कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएपछि बुद्ध कृष्णले जिम्मेवारी सम्हालेका थिए। जुजुभाइ बाघ श्रेष्ठले पनि 8औं पटक आफ्नो जिब्रो छेडाएका छन्। यो जात्रामा बेखानारायण हाय श्रेष्ठ नाम गरेका व्यक्तिले 32 पटकसम्म जिब्रो छेडेको मानिन्छ। उनले 1991 सालदेखि 2022 सालसम्म जिब्रो छेडेका थिए। परम्परा अनुसार जिब्रो छेडिसकेपछि अर्धचन्द्राकार महादीप बोकेर बोडे सहर परिक्रमा गर्नुपर्छ। सहर परिक्रमा गरुन्जेल जिब्रोबाट सुइरो झिक्नुहुन्न। बोडेकै महालक्ष्मी मन्दिर घुमेपछि बल्ल सुइरो झिकेर सोही मन्दिरमा ठोक्ने परम्परा रहेको छ। नेकपा एमालेका नेता भीम रावलले सुदूरपश्चिममा भएको सत्ताको खेल संविधानको मर्म र जनताको आकांक्षा विपरीत भएको टिप्पणी गरेका छन्। सुदूरपश्चिममा सरकार बनाउन नागरिक उन्मुक्ति पार्टी नाउपाका दुईजनाले दाबी पेश गरेपछि एमाले नेता रावलले यस्तो टिप्पणी गरेका हुन्। नेता रावलले कुनै कृत्य संघीयताको मानक हो भने संघीयताको औचित्य नभएको बताएका छन्। उनले भनेका छन्, कोशी प्रदेशपछि सुदूरपश्चिममा आज भइरहेको सत्ता स्वार्थको खेल दुईजनाको मुख्यमन्त्रीमा दाबी र एक दलका सदस्यको दुईतिर समर्थन। संविधानको मर्म र जनताको आकांक्षा विपरीत छ। यस्तै कृत्य सङ्घीयताको मानव हो भने सङ्घीयताको कुनै औचित्य छैन। लाज नै लजाउनु पर्ने स्थिति। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।